यस्तो यसको चाहिँ जुस निकाल्नुपर्छ कि अन्त चाहिँ गाउँ भन्छ, गाउँ त छैन त भनेर। यो चाहिँ हो मेन गाउँ बस्तीको है। यहाँ चाहिँ खोर्सानी लगाएको छ नि।
हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो गाइस, यो चाहिँ मेरो फर्स्ट भ्लग हो युट्युबमा। I hope तपाईँहरू सबैजनाले मन पराइदिनुहुन्छ भन्ने है, माया दिनुहुन्छ भन्ने। र म चाहिँ आज तपाईँहरूलाई के देखाउन आँटेको छु भन्दाखेरि यो मेरो फर्स्ट भ्लग हुनेको कारणले म तपाईँहरूलाई आज मेरो गाउँको अलिकति भ्युजहरू देखाउनेवाला छु है। र म चाहिँ एउटा भिलेजमा बस्छु नि त, त्यही भएर तपाईँहरूलाई पनि यहाँनिर हामी कसरी बस्छौँ है, के के लगाउँछौँ बारीमा सब्जीहरू होइन, बारीमा के के खेती गर्छौँ भनेर तपाईँहरूलाई पनि म देखाउनेवाला छु है। I hope तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने होइन। र हामीले के के पालेको छु घरमा होइन, त्यो तपाईँहरूलाई म देखाउनेवाला छु। सो गाइस, हेर्दै गर्नुहोस् होला।
र यो चाहिँ मेरो गाउँको भ्यू हेर्नुहोस् है। तपाईँले भन्नुहुन्छ होला गाउँ भन्छ, गाउँ त छैन त भनेर, तर यहाँनिर अलिक पातला छ नि त, घरहरू अलिक पातला छ। अनि यहाँ चाहिँ जग्गा जमिनहरू अलिक ज्यादा हुन्छ, त्यही भएर चाहिँ घरहरू अलिक पातला छ है। तर हेर्नुहोस् है, यहाँ यति दामी देखिरहेको छ, यति दामी छ जग्गा, एकदमै शान्ति, बस्नुको लागि एकदमै राम्रो शान्ति छ जग्गा चाहिँ हो। तपाईँहरूलाई मनपर्छ पर्दैन, तर हामीलाई चाहिँ अब यस्तै जग्गाहरू मनपर्छ है। र तपाईँहरूलाई चाहिँ मैले लिएर आएँ हाम्रो बारीमा है। यहाँ चाहिँ खोर्सानी लगाएको छ नि त, खोर्सानी फल्नु स्टार्ट हुँदैछ, भर्खरै फल्दैछ हो, कतिवटा फुलै छ, कतिवटा चाहिँ फल्दैछ। र यहाँनिर हेर्नुहोस् है, मकैको सिजन हो नि त अहिले, अनि मकै पनि मजाले पाकिरहेको छ हो। र यहाँ मकैभित्र तपाईँहरूले देख्नु हुँदै होला, यहाँ साग पनि रोपेको छ नि त, पालङ्गी साग, रातो पालङ्गी। यसरी मकैभित्र चाहिँ यसरी छरेको छ नि त, साग पनि भइरहेको छ हो। अनि यता तपाईँहरूलाई देखाउँदैछु, अरू पनि हेर्दै गर्नुहोस् है। अनि यहाँ छ त के भन्नुहोस् त, यो चाहिँ फर्सी, यो मुनिको चाहिँ फर्सी रोपेको छ नि त, ग्रिन कलरको देख्नुहुँदैछ है। यो चाहिँ फर्सी हो, अब यो हुँदैछ फर्सी भर्खर भनौँ न है। अनि यहाँनिर पर पर सुन्तलाहरू पनि छ है, ऊ देख्नुहुँदैछ।
यो सुन्तला चाहिँ पहिलातिर पुरा हुन्थ्यो सुन्तला हो। त्यसपछि चाहिँ सबै यो बोट मरेर सबै मासेको थियो नि त, त्यही भएर चाहिँ अहिले यो भर्खर भर्खर नयाँहरू चाहिँ यसरी अहिले हुँदैछ हो। फल्नु त फलेको छैन, तर भर्खर नयाँहरू चाहिँ मजाले हुँदैछ है। र
यहाँनिर हेर्नुहोस् है, यसरी हुँदैछ है सुन्तला हो। यहाँनिर चाहिँ गाउँ चाहिँ पातला छ, त्यस्तो बाक्लो गाउँ छैन, तर
एकदमै पिस यहाँ चाहिँ हो, एकदमै पिस छ। अनि सुन्नु हुँदै होला चराहरू कराउँदैछ है, मजुरहरू पुरा आउँछ यहाँनिर चाहिँ। अन्त मजुर आउँछ, चरा पुरा आउँछ हो। अनि एकदमै शान्ति छ यहाँनिर चाहिँ, जग्गा चाहिँ एकदम राम्रो छ है बस्नुको लागि। मलाई चाहिँ यस्तो जग्गा मनपर्छ, तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ त्यो थाहा भएन, आफ्नो आफ्नो चोइस हो। र मलाई चाहिँ मनपर्छ।
र यहाँनिर हेर्नुहोस् है, यहाँ चाहिँ केरा पनि फलिरहेको छ हो, यता केरा फलिरहेको छ। अनि यतातिर छ, यहाँनिर चाहिँ बाबाले रुखहरू लगाउनु भएको छ, यो रोडमाथि चाहिँ यसरी रुख लगाउनु भएको छ हो। यहाँ माथि तपाईँहरूलाई पनि देखाउँछु म, अरू पनि देखाउँदैछु म तपाईँहरूलाई।
उचित भाइ तिमी।
सो गाइस, तपाईँहरूलाई फेरि लिएर आएँ हाम्रो सिमीबारीमा। यो चाहिँ माथि छ नि त हो। अनि यहाँ हेर्नुहोस् है, हाम्रो सिमी चाहिँ यस्तो दामी फलिरहेको छ, हेर्नुहोस् ल। यहाँनिर चाहिँ रातो पालङ्गी लगाएको छ अनि बोडी पनि लगाएको छ। यो तपाईँहरूले देख्नुहुँदै गरेको चाहिँ यो बोडीको बोट हो नि त। यहाँ हेर्नुहोस् है, अरू पनि तपाईँहरूलाई देखाउँदैछु। गाउँ बस्तीमा यस्तो चुल्हा त हुन्छै हुन्छ है। यो चाहिँ गाई बाख्रालाई दाना पकाउनु बाहिर बनाएको छ नि त हो। अनि तपाईँहरूलाई म यहाँ हाम्रो घरको अलिकति फुलहरू पनि देखाउँछु, प्लान्टहरू हो। हेर्नुहोस् है, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् ल।
र यहाँ माथि चाहिँ अदुवा रोप्नु भएको छ नि त बाबाले, अनि म तपाईँलाई पनि देखाउँदैछु। हेर्नुहोस् ल हाम्रो अदुवाबारी। त्यही हो साथीहरू, गाउँ बस्तीमा बसेपछि होइन खेतीपाती गर्नु पर्यो होइन, यसरी अदुवाहरू रोप्नु भएको छ हो। अनि यहाँ तपाईँलाई देखाउँदैछु, यो चाहिँ हो गरेन्डलको बोट। हेर्नुहोस् न मजाले फलिरहेको छ, कति फलेको थियो सबै अहिले झरेर झरेर खाइसक्यो नि त हो। अनि अहिले कम्ती छ। र यो चाहिँ हो मेन गाउँ बस्तीको है, के हो भन्नुहोस् त, यो चाहिँ दाउराको हार है। यसरी दाउराहरू हार लगाएर राखेको हुन्छ नि त। अनि तपाईँलाई म अर्को एउटा कुरा पनि देखाउँदैछु, तपाईँलाई कस्तो लाग्छ है मेरो भ्लग भन्नुहोस् होला। र यो चाहिँ हो उयसको हो के भन्नु त, थाक्कलको बोट। यो चाहिँ सिनको लागि रोपेको, तर निकै उकालो उकालो जाँदैछ हो। अनि यस्तो मजाले फल्नु आँटेको छ। र यहाँनिर हेर्नुहोस् है, यो चाहिँ घरको टमाटर घरमा रोपेको हो। र यो चाहिँ तपाईँहरूले के हो भन्नुहुन्छ होला, यो चाहिँ हो दबाई भनौँ न, यसलाई चाहिँ घाँटी दुख्दा ओर्दा खाने गर्छ होइन। यो चाहिँ यस्तो, यसको चाहिँ जुस निकाल्नुपर्छ कि अन्त चाहिँ खानुपर्छ, घाँटी दुख्दा एकदमै ठुलो दबाई हुन्छ है। र साथीहरू यही हो, गाउँ बस्तीमा यसरी नै खेतीहरू गरेको हुन्छ है। तपाईँलाई कस्तो लाग्यो मेरो भ्लग? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। यो चाहिँ मेरो फर्स्ट भ्लग हो नि त, त्यही भएर अब राम्रो एडिटिङहरू गर्नु पनि आएको छैन हो, अनि भ्लगहरू पनि राम्रो भएन होला, तर पनि माया दिनुहुन्छ भने आशा राख्दै
मेरो यो भ्लगलाई यहीँ एन्ड गर्दैछु। राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye guys.